तस्करको नयाँ उपाय, बच्चाको डाइपरमा लुकाएर सुन तस्करी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र भन्सार कार्यालयले निगरानी बढाएपछि सुन तस्करले नयाँ उपाय खोज्न थालेका छन्। आइतबार प्रहरी र भन्सार कार्यालयको छुट्टा छुट्टै दुई अपरेसनपछि नयाँ तथ्य बाहिर आएको हो। महानगरीय प्रहरी परिसर टेकुको विशेष टोलीले कतारबाट हिमालयन एयरलाइन्स चढेर आएका मोराङका लीलाबहादुर बस्नेतलाई पक्राउ गरेको छ। उनले सुन ल्याएको सूचना प्रहरीलाई आए पनि कसरी ल्याउँदै थिए भन्ने जानकारी थिएन। विमानस्थलबाट उनी बाहिरिए लगत्तै प्रहरीले पक्राउ गर्यो। बस्नेतले ल्याएको पार्सल खोतल्दा प्रहरी चकित पर्यो। बस्नेतले ल्याएको पार्सलभित्र स्याम्पू र बच्चाले प्रयोग गर्ने डाइपर थिए। सुराकीले गलत सूचना दिएको सोझै आकलन प्रहरीको थियो, तर प्रहरीले उनलाई छोडेन। एकपटक पार्सल पल्टाउँदै डाइपर खोतलेर हेर्दा केही नयाँ कुरा देखियो। टाँकभित्र रिङ आकारका सुन राखेर ल्याएको भेटिएपछि प्रहरी चकित परेको थियो। 22वटा डाइपरभित्र लुकाएर ल्याएको 175वटा टाँकभित्र रिङ आकारका सुन जोख्दा 400 ग्राम रहेको परिसरका प्रवक्ता डिएसपी होबिन्द्र बोगटीले जानकारी दिए। प्रहरी बयानमा बस्नेतले कतारमै कोही एकजनाले सामान काठमाडौँ लगिदिन आग्रह गरेपछि आफूले बोकेर मात्र ल्याएको खुलाएका छन्। 3 वर्ष कतारमा बसेर फर्किएका बस्नेत बाबुको किरिया गर्न नेपाल आएका थिए। बोगटीले भने, बस्नेतले बयानमा जे भने पनि हामीले सबै पाटाबाट अनुसन्धान गर्छौँ। नेपालमा सुन रिसिभ गर्ने व्यक्तिको खोजी गरिरहेका छौँ। बस्नेतलाई काठमाडौँकै टोली आएर पक्राउ गर्दा विमानस्थलका प्रहरी र भन्सारको टोलीमाथि थप दबाव बढेको थियो। खोजीकै क्रममा नवलपरासीका वीरबहादुर थारू पक्राउ परे। थारूले पनि बस्नेतकै शैलीमा सुन ल्याएका थिए। थारूको साथबाट भन्सारले 190 ग्राम सुन बरामद गरेको छ।